यहाँ चाहिँ गाडी पल्ट्यो गाइस, गाडी पल्ट्यो। यहाँ तल साइडतिर पनि गाडी पल्ट्यो होइन, यहाँ पनि गाडी पल्ट्यो के। खै मान्छेहरू चाहिँ हल्का फुल्का घाइते भयो कि है, तर खासै केही त भएन। यस्तो पानी पर्ने बेलामा त्यही भएर गाडी चाहिँ कुदाउनु हुन्न कि। यो डिस्प्याच चाहिँ मैले पहिला 2500मा हालेको थिएँ कि होइन, कति हो?
के?
मनाङ मुस्ताङ सब धाने दाइ यसले, मनाङ मुस्ताङ अहिलेसम्म धान।
राम्रो राम्रो चिज धान्छ नि, राम्रो चिज हाल्यो भने त।
अँ, मनाङ मुस्ताङ धेरै कुरा धाने है मैले। यो कति हो? अब भोलि मैले इलाम पोखरी पुरा बाटो बिगार्छु मैले भोलि अब। अँ। ल चाहिँ टायर चाहिँ बवाल छ है। भोला कुमार भाइले यहाँ टायर फिट हान्दैछ के अरे, के अरे अर्को नाम चाहिँ के अरे? खतरा खतरा नाम रहेछ है। दामी छ। हाँ? हो र? ल ठिक छ। अँ। Hello guys, welcome to my new vlog है। सबैजना सन्चै आरामै हुनुभएको छ होला है। आजको भ्लग चाहिँ हाम्रो यहाँ पोखरादेखि सुरु हुँदैछ है। हेर्न सक्नुहुन्छ यहाँ मेरो बाइक छ है, अनि यहाँ चाहिँ पानीको बोतल के, अनि कस्तो रिङ्गटा आएको जस्तो भएको कि आज कि है। त्यो भएर एकछिन बसेर रेस्ट गरेर आएको कि म चाहिँ। यहाँको एउटा नट बोल्ट फुसेको छ के, हेर्न सक्नुहुन्छ कि यहाँ यो टायरमाथिको एउटा नट बोल्ट फुसेको छ। धन्न मैले टाइममा देखिहालेको कि यो नट बोल्ट है। अब अहिले पछि गएर रोशन दाइले मिलाइदिन्छ यो के के हो नट बोल्टहरू होइन। हत्तेरिका धन्न यहाँ बस्दाखेरि देखिरहेको कि होइन, जे हुन्छ राम्रोको लागि हुन्छ कि गाई चाहिँ, त्यही नै अरू कुरा त है। हेर्न सक्नुहुन्छ बाइक चाहिँ दामी देखिरहेको, तर हिलै हिलो भयो कि है। आम्मामा, ल जे होस् हेर्नुहोस् यहाँ टायर पनि काटेको कि फेरि यहाँनिर हल्का यसो यसो अलिकति मिलाएर हेर्नुपर्छ कि होइन। टायर पनि काटिएको कि त्यहाँनिर चाहिँ कि अस्ति नै म मुस्ताङ जाँदाखेरि काटिएको कि यो चाहिँ मुस्ताङ जाँदाखेरि यस्तो डेन्जर ढुङ्गाहरू थियो कि होइन, प्ल्याट्ट भनेर काटेको थियो कि है। हेरेको त यस्तो झरेर हेरेको त टायर पो काटिदिरहेको रहेछ कि। ल अहिले चाहिँ म यहाँ वर्कसपमा आइपुगिसकेको छु है। हाम्रो यहाँ रोशन दाइले चाहिँ यहाँ हेरिदिनु छ मेरो यहाँ डिस्प्याच। यो डिस्प्याच चाहिँ मैले पहिला 2500मा हालेको थिएँ कि होइन, कति हो?
के?
मनाङ मुस्ताङ सब धाने दाइ यसले, मनाङ मुस्ताङ अहिलेसम्म धान।
राम्रो राम्रो चिज धान्छ नि, राम्रो चिज हाल्यो भने त।
अँ, मनाङ मुस्ताङ धेरै कुरा धाने है मैले। यो कति हो? सायद यो 5000 4000 किलोमिटर कुद्दाखेरि हालेको क्या दाइ यो।
यहाँ त फेर्नु पर्ने क्या, 5-4 हजार।
अहिले भनेपछि कति पुग्यो भनेपछि बाइक 5000 ए 9700 किलोमिटर पुग्यो होला बाइक। दह्रो खपेको, दह्रो खपेको तर यो चाहिँ है।
खप्नै पऱ्यो नि।
अँ ल ठिक छ। खै थोरै हेर त यहाँ यति चाहिँ बाँकी रहेछ अब चाहिँ है। तर ख्यार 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 गर्न चाहिँ गरेको थियो यो, त्यही भएर फेरिदिनु लाग्यो है। हेर्नु न स्पकेट त खत्तमै भइसकेछ हौ। यहाँ नि दाँती भाँचिएछ, माथि साइडमा पनि भाँचिए जस्तो लाग्छ दाँती चाहिँ है। तेरिका खतरा भएछ क्या स्पकेट त। एउटा चाहिँ यहाँ भाँचिएको कि होइन, एउटा यो साइडमा भाँचिए जस्तो लाग्यो कि, लगभग दुइटा भाँचिए जस्तो लाग्यो कि मलाई चाहिँ। यस्तो छ है स्पकेटको हालत चाहिँ।
2 hours later.
घर जान लागेको है, पानी परेर बिजोग छ यार यतातिर। ओए ओए गाडीले हान्छ कि क्या हो यार। डेन्जर ठुलो पानी परिदिरहेको कि एकछिन त कि है, कानै नसुनिदिरहेको कि त्यो टिनभित्र त है। मोबाइल हेरेको नि केही नसुनिदिरहेको कि। यस्तो थियो नि त है, एकैछिन यहाँ कत्रो खोला बग्यो क्या यहाँ। कस्तो चिसो चिसो भएको हो छ्या। अब एकछिन विष्णु दाइनीहरू पस्नु पऱ्यो है एकछिन, त्यहाँदेखि कतै नरुकिकन घर भागिहाल्ने हो क्या। हाइवेबाट जानु पऱ्यो जाँदाखेरि चाहिँ, भित्री बाटो चाहिँ जाँदिनँ, लास्ट टाउको दुखाउँछ त्यो बाटोमा के, यता बाटो यताउता यताउता परेको छ नि त, त्यही भएर।
लास्ट टाउको दुखाउँछ क्या। दुलेगौडा साइडतिर फेरि यस्तो डेन्जर घाम चर्क्या कि है, हावामा पनि तातो राबा खा के यो घामको के खतरा तातो हावा फालेको कि यो साइडतिर चाहिँ के। के हो उता साइडतिर त बवाल ठुलो पानी परेको त आम्मामा। जे भने मैले ऱ्याङ्क कोट त लिएर आएको छु कि मैले है, तर यो ब्यागको लागि चाहिँ के गर्ने होला कि यो ऱ्याङ्क कोट के ब्यागको लागि नि एउटा उता दमौली साइडतिर गएर एउटा ऱ्याङ्क कोट चाहिँ खोज्नु पऱ्यो क्या बाइकको लागि के। ए बाइकको लागि र ब्यागको लागि। तेरिको पानी पर्न सुरु भइहाल्यो, हल्का फुल्का पानीको छिट्टा चाहिँ हाने हा है। यहाँ चाहिँ गाडी पल्ट्यो गाइस, गाडी पल्ट्यो। उहाँ तल साइडतिर पनि गाडी पल्ट्यो होइन, यहाँ पनि गाडी पल्ट्यो के। खै तेरिको मान्छेहरू चाहिँ हल्का फुल्का घाइते भयो कि है, तर खासै केही त भएन। यस्तो पानी पर्ने बेलामा त्यही भएर गाडी चाहिँ कुदाउनु हुन्न कि, सेट भएछ नि त यार। तेरिको हेर्नु त चामल सामल सब पोख्या कि है। अर्को साइडमा चाहिँ उता साइडमा पल्ट्यो कि अर्को गाडी पनि होइन, यहाँ पनि यो गाडी पल्ट्यो कि डेन्जर पल्टेछ कि यो इबी नै हो सायद, इबी भ्यान नै हो यो है। कस्तो डर लाग्दो तरिकाले पल्टेछ कि यार। सामानहरू चाहिँ अहिले झार्दैछ कि है, तर खै तेरिका यार यस्तो हावाहुरी पनि डेन्जर हावा आइरहेको थियो कि है, मान्छे उडालो जस्तो हावा आइरहेको थियो। त्यही बेला यस्तो घुम्ती पनि पऱ्यो नि त, हावाले पेले जस्तो छ कि यस्तो। त्यही बेला तलपट्टि नै अर्को गाडी त गएको कि है, अर्को गाडी गएको चाहिँ ऊ तल साइडमा हो। जाम चाहिँ खतरा परेको कि यसले गर्दा यहाँ। तेरिका यार मान्छेहरू चाहिँ घाइते त घाइते भयो अरे यहाँ चाहिँ है। यता साइडमा छ मान्छेहरू चाहिँ सबैजना। अर्को गाडी एक्सिडेन्ट भयो चाहिँ फेरि ऊ यहाँ तल है फेरि, त्यो पनि इबी नै हो, यो पनि इबी नै हो कि फेरि है। तेरि त्यो अर्को गाडी पनि त्यहीँ फेरि सेम सेम एउटै तरिकाले पल्ट्यो कि यस्तो बिचको यो रेलिङमै पर्ने गरेर पल्ट्यो कि दुइटै गाडी चाहिँ है। हेर्न सक्नुहुन्छ ऊ तल पनि त्यो गाडी चाहिँ त्यहीँ छ कि है, यो पनि यहीँ छ। मान्छेहरूले चाहिँ यो गाडीमा सबभन्दा धेरै घाइते भएको चाहिँ यो गाडीमा रहेछ कि फेरि है। त्यही नै हो, अब चाहिँ लाग्नुपर्छ है। ऱ्याङ्ककोट आएर पुरै जुत्ता सुत्ता सब भिजिसक्यो मेरो चाहिँ फेरि। यहाँ चाहिँ अलिकति जाम पऱ्यो कि एक्सिडेन्ट भएर चाहिँ। यो साइडतिर चाहिँ यस्तो डेन्जर असिना पानी परेछ कि हेर्न सक्नुहुन्छ। यो असिना आम्मा असिना हेर्नु त कत्रो कत्रो असिना हो। त्योमाथि यहाँ रुखको हाँगोहरू हेर्नु कति झरेको क्या यहाँ रुखको हाँगोहरू, अनि त्यहाँबाट कत्रो भला आम्मा हेर्नु त त्यो बाफाको बाफ। अनि अझ यहाँ पनि हेर्नु कस्तो डेन्जर बाफा आएको क्या, बाटै देखाएन कि केही पनि के। यस्तो छ अहिले यहाँ लमजुङ साइडतिरको हालत चाहिँ। सायद यो ठाउँ पनि लमजुङै पर्छ होला, मलाई त थाहा छैन फेरि। ए तनहुँ होला, तनहुँ पर्छ है। तनहुँतिर चाहिँ यस्तो खतरा पानी परेछ क्या हेर्नु त कस्तो आइरह यहाँ बाढी। आम्मामा झन् उतातिर त कस्तो होला है। है तेरिको मैले फेरि गोप्रो राखिहालेँ कि फेरि ब्यागमा है, गोप्रो नि अझ भिज्छ जस्तो लाग्यो कि मलाई चाहिँ। गोप्रो भिज्छ, त्यो 5 किलोको प्लास्टिक किनेर हाल्नु पऱ्यो कि। है त्यो हेर्नु त मान्छेहरू यहाँ कसरी आइरह। अघि गाडी यस्तै घुम्दियो फर्काउने बेला पल्ट्यो होला क्या सायद, जहाँसम्म लाग्छ मलाई चाहिँ है। त्यही नै हो, अरू त गाइस अब हल्का गोप्रो मोटो भ्लग पनि देखाउनु हुन्थ्यो कि होइन। अब गोप्रो जति सब यहाँ ब्यागमा हालिहाल्यो, अहिले फेरि पानी पऱ्यो भने भर हुन्न नि त, भिज्न सक्छ। अरूभन्दा त गोप्रो त खासै भिज्दैन केही, त्यो माइक हो क्या प्रब्लम भनेको चाहिँ। माइक भिज्यो भने चाहिँ टेन्सन हुन्छ, फेरि पोखरा जानुपर्छ लिनलाई माइक चाहिँ है।
The next day.
हिजो चाहिँ बाइकमा पेट्रोल हालेको थिइनँ कि है, आज चाहिँ ठ्याक्कै 1200को पेट्रोल खाइदियो कि, 6.40 है। आम्मामा बाइकले त खत्रै खाइदियो त पेट्रोल त यार, जिरै थियो कि बाइकमा पेट्रोल चाहिँ कि। ल गाइजहरू फाइनली मेरो चाहिँ टायर आइपुगिसकेको छ है। हाम्रो यहाँ सिद्धूले टायर लिएर आउँदैछ मेरो चाहिँ है। खासै वेटी त नरहेछ है, यतिको त ठिकै होला यार। खोइ समात्दा टायर एकचोटि समात्दा त, यता यता बस न यता एकचोटि। अलि साह्रो र रबर रहेछ यार यो, साह्रो रहेछ यार यो रबर। ठिक छ, अब भोलि मैले इलाम पोखरी पुरा बाटो बिगार्छु मैले भोलि अब। ल चाहिँ टायर चाहिँ बवाल छ है। ल टायरको कम्पनी चाहिँ यो एमएक्सी भन्ने रहेछ टायरको कम्पनी चाहिँ होइन।
साले को बम से उड़ा दूंगा एक बार हाथ में आ जाए तो।
गोटी चाहिँ सेम म्याक्सिसको जस्तो छ फेरि है टायर चाहिँ कि। जस गोटी चाहिँ बबाल लाग्यो मलाई होइन। भोलि खन्छ अब यसले इलाम पोखरीको डाँडाहरू। अब है त, अब यहाँ हाल्नुपर्छ बाइक चाहिँ होइन। स्ट्यान्ड राखिसकेको छ हाल्नको लागि है।
लगाउन रे अच्छा से।
अलिकति अगाडि हाल न।
के फेरि?
ल गुड।
अगाडि एउटा हाल छिटो।
टायर चाहिँ अब यहाँ निकाल्न लागिसकेको छ है।
स्प्रे मार के दे देल बा।
तेरिका ल अलि माया गरेर खोला है, माया गरेर खोला होइन भाइ। तिम्रो नाम चाहिँ के हो?
मेरो नाम बिरकिशोर कुमार हो।
बिक्रीश्वर कि बोक्राश्वर? बिक्रीश्वर कि बोक्राश्वर? बिरकिशोर? बिरकिशोर भोला कि कुमार? वेट, मेरो आँखामा हाल्न अहिले यार।
ले अब छोरा लिएर त। ल भाइ पानी पर्न थाल्यो।
हो र परेकै हो। ल ठिक छ ल।
यहाँनिर पानी परेको हो ल।
अँ पानी चाहिँ फेरि खतरा ठाउँमा परेछ फेरि। ल मौसम चाहिँ यस्तो छ फेरि है, पानी पर्न चाहिँ लागिसकेको छ, घाम पनि हल्का फुल्का देखिरहेको छ होइन। पानी चाहिँ फेरि जति बेला नि पर्न सक्छ। यहाँ झुकेर चाहिँ रिमो चाहिँ नहान है फेरि है।
अरे सर लाग्दैन।
ल टायर चाहिँ फिट भइसकेको छ है। कसम भनेको बवाल छ यो टायर होइन, तर कति टिक्छ भन्ने कुरा हो कि फेरि है। जहाँसम्म लाग्छ यो टायर धेरै टिक्दैन टिक्दैन के, धेरै टिके 3-4 महिना टिक्छ होला सायद है, त्योभन्दा बढी चाहिँ टिक्दैन कि यो टायर के। डट बाइक अब अन रोड अफ रोड हुन्छ होइन, त्यही नै हो। यस्तो छ टायरको अवस्था चाहिँ हाम्रो यहाँ नयाँ अवस्था टायरको है। यहाँ टायर फिटिङ हुँदैछ है हाम्रो के अरे भोला भाइ होइन, भोला कुमार, भोला कुमार भाइले यहाँ टायर फिट हान्दैछ। के अरे, के अरे अर्को नाम चाहिँ के अरे? खतरा खतरा नाम रहेछ है। अनि उसको अर्को नाम चाहिँ के हो फेरि? अर्को के हो फुस्की त्यहाँ त ल, उसको चाहिँ नाम के हो अर्को? हँ
ओ सर भन न के नाम हो?
के हो भनिदेऊ त।
मेरो नाम बिरकिशोर कुमार।
तिम्रो होइन भने उसको नाम, जिस्काउने नाम के हो?
मुन्नी।
मुन्नी है, मुन्नी ल, मुन्नी है ल ठिक छ ल। मुन्नी बदनाम हुई के अरे तेरे लिए भन्ने गीत होइन?
ए डार्लिङ तेरे लिए।
अँ अँ ल त्यही नै हो। टायर चाहिँ कसम भनेको यार, साइलेन्सर छुन्छ जस्तो लाग्यो यार यो टायरले त, यसो हेर्दा हेर्दा के है। थोरै मिलाउनु पर्यो यो माल चाहिँ थोरै मिलाउनु पर्यो, नत्र यहाँ टच खान्छ डेन्जरै।
केतना पर्छ रे तोरा?
यहाँ नोटबोर्डमा डेन्जर टच खान्छ होइन, त्यो चाहिँ थोरै मिलाएर हल्का माथिबाट मिलाउनु पर्यो त्यो चाहिँ अब है।
चल छोड।
अहिले चाहिँ मैले यहाँ ऐना फुवालेर राखिसकेको छु होइन, ऐना चाहिँ उहाँ छ मेरो। अब चाहिँ नम्बर प्लेट पनि फुवाल्नु पर्ने हुन्छ है। टायर चाहिँ हेर्न सक्नुहुन्छ बबाल देखिरहेको कसम चाहिँ टायर चाहिँ यार दामी हो क्या टायर चाहिँ। ठिक छ खिला चाहिँ छामेर कस्तो लाग्यो त नि यस्तो? दामी छ
यसले त फेरि अनि सब्जीमा त हुन्छ खराब गरेर खोताल्छ नि
हो र? ल ठिक छ।
सबभन्दा खोताली नै यसको भरमा।
अँ अँ ल है त ल